अनि आफ्नो आफूसँग भएको पात्रो लिएर बस्नु होला है त। तपाईँ त्यसमा चाहिँ सूर्य पञ्चाङ्गको 12 नम्बर पेज, सूर्य पञ्चाङ्गको 12 नम्बर पेज अथवा तपाईँहरूको पात्रोमा नेपालका जिल्लाहरूका अक्षांश, देशान्तर विवरण र स्ट्यान्डर्ड समयसँग हुने समयान्तर भनेर त्यहाँ दिएको होला।
गुरु राधे राधे।
हजुर, राधे राधे।
स्क्रिन सेयर गरौँ कि नै गुरु? अस्ति एउटा सानो विवाद आएको थियो हिजो नै अस्ति।
ए होइन, स्क्रिन सेयर गरिरहनु भएको छ कि छैन? स्क्रिन सेयर
गरेको छैन गुरु अहिले।
स्क्रिन रेकर्डिङ गरिरहनु भएको छ कि छैन? हाम्रो एडमिन हुनुहुन्छ क्या, उहाँले गर्नुभयो होला।
हजुर, मैले गरेको छैन, अब त्यो साथीहरूको के भयो थाहा भएन।
मैले गरिरहेको छु।
ल, गरिरहनु भएको छ, ठिक छ। ल, तपाईँले आफ्नो ए गर्नुहोस् गर्नुहोस् गर्नुहोस्, केही भएन, गर्नलाई त्यस्तो होइन।
हजुर, मैले आफ्नो लागि गरौँ कि नगरौँ भनेर जस्तो अस्ति समस्या आएको थियो नि त गुरु।
त्यहाँ अब आदि आदि पठाउँदा कसरी पठाउने भन्ने विभिन्न अब त्यहाँ चर्चा चलेको भएर त्यसमा के तलमाथि भएको, त्यसमा धेरै ठुलो इस्यु लिन पर्दैन।
हजुर, त्यो हजुरले अनुमति दिनुभयो भने गर्नु पर्यो गुरु, नत्र किन गरौँ भनेर।
ल, होइन, स्क्रिन रेकर्डिङ गर्दा केही बिग्रिँदैन। त्यहाँ धेरै डिस्कसन हुने भएको भएर चाहिँ एउटैले गर्दा एउटै लिङ्क सेयर गरिरहन्छ, अनि त्यसैबाट हेर्दा सबैलाई सजिलो हुन्छ भन्ने मात्रै हो। मैले प्लेलिस्ट बनाएको छु, प्लेलिस्टमा गयो भने सबैलाई सजिलो हुन्छ भनेर हो।
हजुर, हस् गुरु, हस्
ल, अब यहाँनिर हेर्नुहोस् त, तपाईँले आफ्नो पत्रे के अरे पञ्चाङ्ग हेर्नुभएको छ।
हस्।
पञ्चाङ्गमा नेपालका जिल्लाहरूको अक्षांश, देशान्तर, स्ट्यान्डर्ड समय भनेर दिएको होला, त्यसमा गएर हेर्नुहोस् हजुरहरूले। र अब पञ्चाङ्ग छैन भने यहाँ मैले स्क्रिनमा देखाएको छु, त्यहाँ हेर्नुहोस्। यसमा चाहिँ खास गरी सूर्योदयको समय तालिका दिएको छ होइन। अहिले हामीले सामान्य यसमा धेरै डिप भन्दा पनि हामीले विशेष गरी समयमा अन्तर भनेको छ यहाँ। जस्तै प्रदेश नम्बर 1 कोशी प्रदेश झापा चन्द्रगढीलाई आधार मानेर यहाँ चाहिँ अक्षांश उत्तर 26 डिग्री 35 मिनट र देशान्तर पूर्व 88 डिग्री 4 मिनट दिएको छ र यसमा समयान्तर +7 16 दिएको छ। यो बजे हो है, यो मिनट र सेकेन्ड हो, यो मिनट र सेकेन्ड, यसमा चाहिँ हजुरहरू नझुक्किनु होला, यो घन्टा होइन मिनट हो, मिनट र सेकेन्डमा दिएको छ।
हजुर हजुर
अब मानिलिउँ, अब तपाईँहरूले आफूसँग भएको पञ्चाङ्गमा आजको यो महिनाको र आजको दिनको सूर्योदय हेर्नुहोस् त। फाल्गुन शुक्ल पक्षको तपाईँहरूसँग 82 83को पनि होला है, 83मा भएकाले सबैभन्दा राम्रो 83 सालको पञ्चाङ्ग भएकाले वैशाख 1 गतेको सूर्योदय हेर्नुहोस्। हेर्नुभयो?
गुरु, हजुरले स्क्रिन सेयर गर्न मिल्दैन?
गर्नु भएको छैन।
होइन, स्क्रिन सेयर गर्न मिल्छ, तर मैले यहाँनिर यो देखाइरहँदाखेरि फेरि उता देखाएर यता आउँदाखेरि हुन्छ कि भनेर।
हजुर, 83 भएन सजिलो हुन्थ्यो कि हामीसँग पात्रो भएन सर गुरु, त्यही भएर।
ओके, ल म स्क्रिन नै सेयर गरेँ है त।
हजुर हजुर।
ल, फाल्गुन शुक्ल पक्ष, ल हेर्नुहोस् है, फाल्गुन शुक्ल पक्षको आज 15 गते हो। फाल्गुन शुक्ल पक्षको आज 15 गते, यो लाइन हेर्नुहोस्। अब यहाँनिर तपाईँले हेर्दा सूर्योदय कति बजे भएको छ?
सूर्योदय
15 गते शुक्रबार सूर्योदय 6 बजेर 33 मिनट हो।
15 गते सूर्योदय
स्क्रिनमा देखिरहेको पात्रो पत्रिकामा, सरी यो पञ्चाङ्गमा पात्रोमा आज सूर्योदय 6 बजेर 33 मिनट दिएको छ, देख्नुभयो?
6 बजेर 33 मिनट भनेपछि
अब 32 छ गुरु।
ए हजुर हजुर हजुर, सूर्योदय हजुर हजुर, हस् हस् हस्।
हो, यहाँनिर हेर्नुहोस् है, देख्नुभयो?
ल, अब 6 बजेर 33 मिनट सूर्योदय भयो आज, तर सबै ठाउँ 6 बजेर 33 मिनट सूर्य उदय भयो त?
हजुर। हजुर। भएन।
भएन। हो, त्यसैको लागि हामीले यो समयान्तर निकाल्ने होइन त?
हजुर हजुर।
अब यसको लागि हामीले समयान्तर निकाल्नका लागि ल यहाँनिर 16, ल यहाँ समयान्तर। ल अब कुनै एकजना व्यक्ति, कुनै अब हजुरहरू यहीँ भएका साधकहरूमा तपाईँहरूको आफ्नो जिल्ला भन्नुहोस् त एकजनाले।
प्युठान।
प्युठान। ल प्युठान कति नम्बरमा पर्छ, कुन प्रदेश हो?
हजुर। 5 नम्बर।
5 नम्बर। अब यहाँ प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा प्युठान खोज्नुहोस्, कति नम्बरमा छ?
9 नम्बरमा।
9 नम्बरमा छ। प्युठानको खलङ्गालाई आधार मानेर, सेन्टर मानेर यहाँ डिग्री निकालियो, समयान्तर निकालियो। यहाँ -13:24 लेखेको छ, -13 मिनट 24 सेकेन्ड लेखेको हो।
हजुर। हजुर।
हो।
हजुर हो।
अब कहिले पनि जन्ममिति बनाउँदा, मुहुर्तहरू साधन गर्दाखेरि, कुनै पनि साइत जुराउँदाखेरि तपाईहरुले यो समयान्तर बेलान्तर गरेर तपाई आफू बसेको जिल्लादेखि साइत निकाल्नुभयो भने त्यसले चाहिँ तपाईहरुलाई एक्ज्याक्ट एकुरेट साइत दिन्छ। अस्ति पनि थोरै हामीले चर्चा गरेका थियौँ यस विषयमा, हैन?
हजुर हो।
अब मानिलिनु 6 बजेर 33 मिनटमा उदाएको सूर्य अब प्युठानमा कति बजे उदाउँछ भनेर हेर्नका लागि हामीले के गर्नु पर्यो भने 0 अनि 0 घन्टा हैन, 0 घन्टा 13 मिनट 24 सेकेन्ड जोड दिने 6 बजेर 33 मिनटमा भने कति हुन्छ?
हजुर। हजुर। 33।
0 13
माइनस र झन् जोड्नु पर्ने।
ल रोक्नुहोस् है, यहाँनिर मैले थोरै गर्न अलिकति मिल्यो भने यहाँ गराउँछु मैले।
24 24,
ल जस्तै मैले यहाँ लेखेँ है, आज 6 बजेर 33 मिनटमा सूर्योदय भयो, ठिक छ। अब प्युठानमा कति बजे सूर्योदय हुन्छ भन्नका लागि हामीले यहाँनिर 0 लेख्छौँ, त्यसपछि हामीले ड्यास दिन्छौँ, यो घन्टा हो है, यो 0 भनेको।
हजुर। हजुर हजुर।
त्यसपछि हामीले अनि कति छ प्युठानको?
13 24।
13 मिनट 24 सेकेन्ड छ हो।
हजुर हजुर।
अब यसमा यहाँ 13 लेख्छौँ अनि यतापट्टि
24।
24, अलिकति यता भयो 24, सरी यहाँ 24 लेख्यौँ। अब 6 बजेर 33मा 0 घन्टा 13 मिनट 24 सेकेन्ड जोड्नुहोस् त कति हुन्छ?
6 बजेर 46 मिनट 24 सेकेन्ड।
हो, 6 बजेर 46 मिनट हुन्छ। यदि पछाडिको सेकेन्ड 30 सेकेन्ड भन्दा माथि आउँछ भने त्यसलाई यतापट्टि मिनेटमा ल्याएर 1 मिनेट बनाएर जोड दिए पनि हुन्छ है।
हजुर। हजुर हजुर। हजुर।
यदि 30 सेकेन्ड भन्दा तल आउँछ भने त्यो सेकेन्डलाई छोडिदिए पनि हुन्छ।
हजुर।
त्यो 24 सेकेन्ड, अब हामीले 24 सेकेन्ड नलिए पनि हुन्छ। अब हाम्रो रिजल्ट कति आयो?
6
6 बजेर 46 मिनटमा कहाँ सूर्य उदय भयो?
40। प्युठानमा।
प्युठानमा, है त।
हजुर।
प्युठानको खलङ्गालाई केन्द्र मानेर हामीले बेलान्तर गर्दा काठमाडौँको सूर्योदय गौरीशङ्कर हिमालय केन्द्र मानेर गराइएको यो सूर्योदयलाई हामीले
हजुर। हजुर।
गुरु, यो 6 बजेर 33 मिनट भने चाहिँ गौरीशङ्करको केन्द्र मानेर गरेको हो, नेपालको समय हो यो कि के हो?
हो, एकदम है त। अब यसै गरी अर्को कुनै साधकले भन्नुहोस् त आफू बसेको ठाउँ अहिले।
सुनसरी।
सुनसरी कति नम्बर प्रदेश हो?
एक नम्बर।
यो सबै माइनसमा छ नि त यो गुरु, माइनसमा के देखाएको हो यो?
अब म भन्दैछु।
अब यहाँनिर के बुझ्नु भने हजुरहरूले यहाँनिर के लेखेको छ पहिला माथि बुझ्नुहोस्, सबभन्दा माथि लेखेकोलाई बुझ्नु। नेपालका जिल्लाहरूका अक्षांश देशान्तर विवरण र स्ट्यान्डर्ड समयसँग हुने समयान्तर मिनेट र सेकेन्डमा लेखेको छ है, यो कुरा नबिर्सनु होला, मिनेट र सेकेन्डमा लेखेको छ। अब यसलाई के बुझ्नुहोस् भने जहिले पनि यहाँ प्लस लेखेको छ नि,
हजुर।
जस्तै झापा चन्द्रगढी भनेर यहाँ प्लस 7:16 लेख्यो भनेपछि अब तपाईँको पात्रमा भएको आजको समय 6:33 तपाईले यो प्लस लेखेकोलाई चाहिँ माइनस गर्ने हो। अब माइनस किन गर्ने यो पनि त बुझ्न पर्यो।
हजुर।
काठमाडौँभन्दा झापा पूर्व भएको।
किनभने गौरीशंकर हिमालदेखि झापा पूर्व पर्ने भएको भएर त्यहाँ पहिल्यै सूर्योदय हुने भएकोले 7:16 प्लस 7:16 लेखियो। प्लस 7:16 भनेको 7 मिनेट 16 सेकेन्ड अगावै सूर्योदय भएपछि बल्ल गौरीशंकर हिमालमा सूर्योदय देखिन्छ भनेको हो।
हजुर हो।
भनेपछि अब हामीले चन्द्रगढीको झापाको सूर्योदय संस्कार गर्नु पर्यो भने 6:33 हामीले 0 घन्टा 7 मिनेट 16 सेकेन्ड घटाइदिन्छौँ। कति हुन्छ अब?
हजुर। 6:33।
6:33 हामीले यहाँ प्लस लेखेकोलाई माइनस गर्ने
हजुर।
भनेपछि अब कति मिनेट हुन्छ?
33 7 33 7।
33मा 7 घटेपछि 26 हुन्छ।
हजुर हजुर।
हो। अब 6:33 सूर्योदय भएको थियो भने झापामा त्यो सूर्योदय चाहिँ 6:26 हुने रहेछ भन्ने कुरा हामीले जान्यौँ हो।
हजुर हजुर।
मानिलियो कोही बच्चा झापामा जन्मियो 6:28 जन्मियो, 6:28 त्यो बच्चा जन्मियो भने हामीले त्यसको नामाकरण संस्कार गर्ने बेलामा सूर्योदय संस्कार गर्दा हामीले त्यसलाई अघिल्लो दिन मान्ने कि वर्तमान दिन आजको दिन मान्ने?
हजुर। 21मा भनेपछि अघिल्लो दिन गुरु।
28मा 6:28।
अघिल्लो दिन मान्ने होला गुरु, किनकि सूर्योदय भयो।
आजको दिन मान्ने गुरु।
आजैको दिन मान्ने नि, किन अघिल्लो दिन मान्ने? आजको दिन मान्ने, किनभने 7 मिनेट घटाउने भनेछ हामीले 6:33 घटाउँदा त 6:26 सूर्योदय भइसक्यो।
हजुर।
हजुर।
भनेपछि बच्चा त 6:28 2 मिनेट पछि जन्मियो।
हजुर।
भनेपछि त आज जन्मिएको बच्चा मान्न पर्यो नि हामीले, होइन?
हजुर गुरु।
हो, यसरी तपाईँहरूले साधन गर्नुभयो भने यो यसलाई बुझ्नुहुन्छ। जहाँ प्लस लेखेको छ त्यसमा माइनस गर्ने, जहाँ माइनस लेखेको छ त्यहाँ प्लस गर्ने, त्यति कुरा बुझ्नुभयो भने धेरै हामीले यसमा दिमाग खियाउनु पर्दैन।
हजुर, म अलिकति कन्फ्युज भएँ कि गुरु।
भन्नु न।
जस्तो 6:33मा सूर्योदय भयो।
हजुर।
यो तपाईँको गौरीशङ्करमा।
हजुर।
अनि झापामा तपाईँको 6:26मा भयो।
हजुर।
भनेपछि हामी 23मा 7 घटाएर चाँडै सूर्योदय भएको हिसाबले 7 मिनट घटायौँ हामीले।
हजुर।
तपाईँको 6 बजेर 26 मिनट 15 सेकेन्डमा जन्मोदय उसको के अरे सूर्योदय भयो, जन्म भयो।
हजुर।
हामीले यो दिन र अर्को दिन कसरी गऱ्यौँ गुरु? म अलिकति थोरै कन्फ्युज भएँ।
ल एकछिन
माथि झन् जो प्युठानको हेरेर फरक पऱ्यो कि?
पर्खिनुहोस् है, यहाँ मेरो व्हाइट बोर्ड आउँथ्यो, आज किन आएन?
हजुर।
खै ठिक छ, यहाँ जे आउँछ यसैले हामीले मानौँ। ल, झापाको हामीले के हेरौँ? समयान्तर।
6:33।
ए, आजको सूर्योदय, आजको सूर्योदय है त।
हजुर हजुर। हजुर। हजुर।
आजको सूर्योदय कति बजे थियो?
6:33।
06:33।
हजुर।
अनि झापाको समयान्तर कति थियो?
7 बजेर 16 मिनट प्लस।
7:15 कि 16
0 घन्टा, 0 घन्टा
7 मिनट 16 सेकेन्ड।
7 मिनट 16 सेकेन्ड।
16 सेकेन्ड। सेकेन्ड।
ल, अब यो 6:33 मा अब यो प्लस थियो कि माइनस थियो?
प्लस थियो, माइनस गर्नु पर्यो।
प्लस थियो। प्लस थियो भने अब हाम्रो के छ फर्मुला, जहाँ जहाँ प्लस लेखेको छ त्यहाँ हामीले घटाइदिने, त्यस हिसाबले
माइनस। हजुर, यो किन सूर्योदय चाँडै भयो?
चाँडै भयो। भनेपछि झापाको समयान्तर 7 मिनट 16 सेकेन्ड छ भने अब हामीले 6 बजेर 33 मिनटबाट बुझ्नुहोस् है, मिनटबाट घटाउने, बजेबाट नघटाउने, घन्टाबाट नघटाउने, मिनटबाट घटाउने।
हजुर।
अब 33बाट 7 घटाउनुहोस्, कति हुन्छ?
26।
26 मिनट। भनेपछि अब हाम्रो हिजोको भनाइअनुसार के थियो, हाम्रो वैदिक क्यालेन्डरमा जबसम्म सूर्योदय हुँदैन तबसम्मको दिनलाई हिजोकै दिन मान्छ भन्ने थियो कि थिएन?
हजुर। हजुर।
हामीले यस विषयमा त अगाडि अध्ययन गर्यौँ नि।
ए हजुर हजुर। हजुर, 6:33मा गौरीशङ्करमा सूर्योदय हुने भयो। हाम्रो 6:26मै बच्चा जन्मियो गुरु।
हो, 6 बजेर 26 मिनट अथवा 27 मिनटमा बच्चा जन्मियो मानिलिउँ, तर बच्चा जन्मिएको झापामा हो है फेरि।
हजुर हजुर। हजुर हजुर।
अहिले मैले सामान्य बच्चाकै किन उदाहरण दिइरहेको छु भने बुझ्न सजिलो होला भनेर। यो बच्चा जन्मिएको झापामा हो, त्यस कारणले हामीले घटायौँ।
हजुर हस्।
भनेपछि 6 बजेर 27 मिनटमा जन्मियो भने त्यो बच्चा झापामा आज जन्मिएको मानिन्छ त्यो बच्चालाई।
हजुर हस्, बुझेँ गुरु।
ल, सबैले बुझ्नुभयो?
हजुर हजुर।
ल, यसै तरिकाले अघि एकजनाले भन्नुभएको थियो सुनसरी
गुरु 6 बजेर 18 मिनटमा जन्मिनु भएको भए चाहिँ हिजो भन्ने हुन्छ होइन?
हिजो भन्ने हुन्थ्यो हो। ल, अर्को एकजनाले के भन्नुभएको थियो, सुनसरी कि कहाँ भन्नुभएको थियो?
हजुर, सुनसरी भनेको थियो।
चितवन गुरु, चितवन।
ल, जसले जे भने पनि आफ्नो पत्रिकामा हजुरहरूले पहिला हेर्नुहोस् त, सबैले आफ्नो आफ्नो ठाउँ ठाउँ हेर्नुहोस् र आजको समयान्तर कति पहिला कति पछि सूर्योदय भयो भनेर ल भन्नुहोस् त। ल, चितवन भन्ने जो साधक हुनुहुन्छ, जो सहभागी हुनुहुन्छ, उहाँले आज चितवनमा सूर्योदय कति बजे भयो ल भन्नुहोस्।
6 बजेर 40 मिनटमा।
6 बजेर 40 मिनटमा। कसरी?
7:16 छ तपाईँको, 7 मिनट 16 सेकेन्ड चाहिँ डिफ्रेन्स भयो। अनि त्यसलाई जोड्दाखेरि चाहिँ आज 6:30 प्लस 7 गर्दाखेरि 16लाई 30 भन्दा सानो भएपछि त्यसलाई नेग्लेक्ट गरियो। अनि तपाईँको 33 प्लस 7 भएपछि 6:40मा गयो।
हजुर, 6:40मा चितवनमा सूर्योदय भयो। ल, हजुरले बुझ्नुभयो। ल, सुनसरी कसले भन्नुभएको थियो उहाँले हेर्नु सुनसरी।
म तपाईँकै पात्रो हेरिरहेको थिएँ, I mean screen सेयरबाट।
ल, सुनसरीको मैले भन्छु है त, सुनसरी कति बजे थियो भने सुनसरी हेर्नका लागि हामी कहाँ जानु पर्यो भने
प्रदेश 1।
प्रदेश नम्बर 1 मा जानु पर्यो। प्रदेश नम्बर 1 मा जाँदा सुनसरी इनरुवा +3:36 भनेको छ,
हजुर,
+3:36। ल, यस हिसाबले ल भन्नुहोस् त, सुनसरीमा सूर्योदय कति बजे भएछ?
चार घटाउनु पर्ने हो।
6 बजेर 33 मिनटबाट 3 मिनट 36 सेकेन्ड घटाइदिनु भयो भने करिब करिबन 6 बजेर 29 मिनट केही सेकेन्डमा सूर्योदय भएछ सुनसरीमा।
हजुर
क्लियर भयो होइन त?
हजुर, मैले राउन्ड अप गरेको थिएँ, तपाईँले अघि यता 30 भन्दा माथि हुँदाखेरि चाहिँ राउन्ड अप गर्न मिल्छ भन्ने हिसाबले।
ल, हो, त्यही भएर भने 6 बजेर 4 मिनट हामीले घटाउने भन्दा 6 बजेर 29 मिनटमा भयो नि त।
हजुर।
ल अब अरू कसैले भन्नु त?
एकछिन यहाँ पश्चिम बाजुरामा जानुहोस् न।
ल बाजुरा प्रदेश नम्बर 7। ल हेर्नुहोस् बाजुरामा कति मिनट डिफरेन्ट देखाएको छ ल भन्नुहोस् त।
19 मिनट 7 सेकेन्ड।
ल बाजुरा मैले यहाँ लेखेको देखिरहेको छ?
नै आएको छैन।
आएको छैन, आएको छैन।
छैन गुरु, देखेको छैन।
एहे म देखिरहेको छ भने ढुक्क भइरहेको। ओके म यहाँ ट्राई गर्छु है फेरि।
हजुर।
म यो यहाँनिर व्हाइट बोर्ड आयो, ल यसबाट चाहिँ आउँछ होला।
6 बजेर 52 मिनट निकालेँ, खै अब के हुने हो?
ल ठिक छ, 6 बजेर 52 मिनट तपाईँको रिजल्ट है त। ल तपाईँको रिजल्ट चाहिँ 6 बजेर 52 मिनट। यो लोडिङ हुन टाइम लाग्दो रहेछ। ल 6 बजेर 52 मिनट कसरी निकाल्नुभयो ल भन्नुहोस्। ओहो पहिले कोरी भ्याइसक्नु भएछ। ल आजको सूर्योदय 6 बजेर 33 मिनट। अब बाजुराको समयान्तर मार्तडी 19 0 19 0 19 4 माइनस लेखेको छ, त्यसकारण हामीले यसलाई के गर्ने, जोड्ने है त। माइनस लेखेको भएर जोड्ने। अब 3 9 र 3 12, 12 को 2 हात लाग्यो 1। अब 3 र 1 4, 4 मा 1 5, यतापट्टि 6। तपाईँले कति निकाल्नु भएको थियो?
6:52।
6:52। तपाईँले निकालेको तपाईँको एन्सर मिल्यो, सही भयो। ल यसै गरी तपाईँले जान्नुभयो, निकाल्न सक्नुभयो भने यो समयान्तर सजिलो छ, यति नै हो, यसमा धेरै हामीले बुझ्न पर्दैन है त।
धन्यवाद। यो माइनस लेखेको ठाउँमा घटाउने, प्लस लेखेको ठाउँमा जोड्ने हो।
माइनस लेखेकोमा माइनस जहाँ जहाँ लेखेको छ त्यसमा चाहिँ सूर्योदयमा प्लस गर्ने,
ए,
जहाँ माइनस लेखेको छ त्यहाँ सूर्योदय प्लस गर्ने, सूर्योदयमा प्लस गर्ने भने जहाँ प्लस लेखेको छ त्यहाँ माइनस गर्ने, घटाउने। कुरो बुझ्नुभयो नि? अब
यो 30 भन्दा माथि गयो भने जोड्नुपर्छ है फेरि।
सेकेन्ड जस्तो छ, जस्तै धनगढीको समयान्तर 22 मिनट 36 सेकेन्ड छ। अब त्यस्तो कन्डिसनमा धनगढीमा सूर्योदय कति बजे हुने भयो भनेर जो हामीले हेर्दा 6 बजेर 33 मिनटमा 22 मिनट 36 सेकेन्ड जोड्ने। अब 36ले हामीले 22 मिनटलाई हामीले 23 मिनट बनाए पनि हुन्छ है। अब 23 मिनट जोड्नु भयो भने कति बजे सूर्योदय हुने भयो धनगढीमा? 6 बजेर 56 मिनट हो। मानिलियो अघि झापामा जन्मिएको बच्चा 6 बजेर 28 मिनटमा जन्मिँदा आजै जन्मिएको हामीले संस्कार गर्यौँ वैदिक क्यालेन्डर अनुसार नै। तर धनगढीमा 6 बजेर 50 मिनटमा आज जन्मिएको बच्चालाई हामीले कहिले जन्मिएको मान्यौँ?
हिजो।
भोलि।
हिजो जन्मिएको मान्यौँ, किनभने धनगढीमा सूर्योदय भएकै छैन।
ए हजुर हजुर।
ल यति बुझ्नुभयो भने यो समयान्तर हजुरहरूले एकदम छर्लङ्ग क्लियर हुनुभयो। ल आफूसँग भएका पत्रिका पात्रोहरूमा यो हेरेर आफ्नो भोलिको सूर्योदय, आजको सूर्योदय के कसरी गर्ने भनेर हजुरहरूले अभ्यास गर्नुहोला। नेपालका जिल्लाहरूका अक्षांश देशान्तर विवरण र स्ट्यान्डर्ड समयसँग हुने समयान्तर भनेर दिएको छ, त्यसमा हजुरहरूले हेर्नुभयो भने यसलाई प्रष्टसँग बुझ्न सक्नुहुन्छ है त।
यसको मतलब गुरु हाम्रो चिना बन्दाखेरि हाम्रो जहाँ जन्मेको छौँ लोकल टाइम अनुसार बन्ने भयो।
हो, हामीले यति जान्यौँ भने अब यो चाहिँ आज यो साइतका विषयमा म लास्ट हो, भोलिबाट मैले बच्चाको नामाकरण कसरी गर्ने भन्ने विषयमा हजुरहरूलाई भोलिबाट सिकाउँछु है त। यो किन सिकाएको भने यो हामीलाई चाहिन्छ, भोलि नामाकरण गर्दाखेरि यति यो जानेन भने फेरि हामीलाई समस्या हुन्छ है। यति जान्नुभयो भने त्यस पछाडि हामीलाई सजिलो हुन्छ।
यसको मतलब हामीले जस्तो कुनै एउटा फ्री सफ्टवेयरहरू हुन्छ नि, त्यसमा हामीले राखेर मतलब जिल्ला माग्छ होइन, त्यसमा जिल्ला र जन्मेको टाइम माग्छ, त्यसले चाहिँ लगभग एकुरेसी दिन्छ भनेर मान्न सकिन्छ।
हजुर, लगभग दिन्छ, तर
जस्तो इक्जाम्पलको लागि जस्तो हाम्रो पात्रोमा पनि कुण्डलीको त्यो मतलब सर्भिस एभाइलेबल छ नि त, त्यसमा पनि उहाँहरूले चाहिँ त्यो मेन चाहिँ काठमाडौँ भन्नु मतलब 5:45 भन्छ होइन, अनि हामीले आफ्नो जिल्ला दियो भने लगभग ती 11देखि 15 मिनटसम्म पनि भन्न मिलेन, यहाँ त अलि धेरै पनि छ होइन, भनेको आसपासमा पुग्ने भयो हामी।
हजुर हजुर हो। अब सूर्योदय संस्कार निकाल्नका लागि तपाईँहरूले अस्ति पनि पञ्चाङ्गमा हेरिसक्नु भएको छ, म फेरि पनि यहाँ पञ्चाङ्ग सेयर गर्छु, देखाउँछु। यो तपाईँहरूले जहिले पनि के बुझ्नुहोस् भने प्रत्येक दिन सूर्योदय फरक फरक हुन्छ है।
हजुर हजुर।
हजुर।
प्रत्येक दिन सूर्योदय फरक फरक हुन्छ, यो विषयमा हजुरहरू नझुक्किनु होला। अब हामीले आजकै पञ्चाङ्गको कुरा गर्ने हो भने आजको पञ्चाङ्ग फाल्गुन शुक्ल पक्ष हेरौँ, 15 गते शुक्रबार एकादशी तिथि, आराध्रा नक्षत्र दिएको छ। आज सूर्योदय कति बजे भयो? 6 बजेर 33 मिनटमा भयो। हजुरहरूले यहाँ हेर्नुहोस् है, यो लाइनमा यहाँ सूर्योदय कति बजे भयो? 6 बजेर 33 मिनटमा भयो। भोलि सूर्योदय कति बजे हुनेछ? 6 बजेर 32 मिनटमा। पर्सि 6 बजेर 31 मिनट। अब सूर्योदयको समय घट्दैछ भनेको छिटो हुँदैछन् सूर्योदय अब,
हजुर, रात छोटो हुँदैछ।
हो होइन त? अब यसै गरी जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ, जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ, ए ल हेर्नुहोस्, चैत्र कृष्ण पक्षको लास्टमा गएर हेर्नुहोस्, चैत महिनाको 5 गते हेर्नुहोस् सूर्योदय अब 6 बजेर 11 मिनटमा उदय हुँदैछ नि। ल हेर्नुहोस्, अघि अहिलेसम्म 32 थिए, त्यहाँ अब पुग्दाखेरि चैत पुग्दा पुग्दै 6 बजेर 11 मिनट चाँडै उदाउने भए। यो प्रत्येक दिन सूर्योदयको समय परिवर्तन हुन्छ है त।
हजुर।
ल, यति कुरा बुझ्नुभयो भने तपाईँहरूले साइत निकाल्नका लागि, मुहुर्त निकाल्नका लागि, बच्चाको नामाकरण गर्नका लागि जे गरे पनि तपाईँहरूले यसबाट सबै साधन गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिने भनेको सूर्योदय सुरुमा हामीले यति कुरा समयान्तर गर्न जान्यौँ र सूर्योदयलाई राम्रोसँग साधन गर्न जान्यौँ भने हामीले अगाडि हामीलाई बच्चाको नामाकरण संस्कार गर्दा मुहुर्त मिलाउँदाखेरि सजिलो हुन्छ। अब यो सेसनलाई यहाँनिर क्लोज गरेर फेरि हामी सबैजना जोड्यौँ र हामी आज बार बेला र राहुकाल अनि साइतका विषयमा।